जेनजी होइन, what is going on? के चल्दैछ कि हाम्रो देशमा चल्दैछ के? हाम्रो यो योगदान, हाम्रो यो बलिदान, भाइ बहिनीको बलिदान के यसकै लागि हो? What the hell is going on? यो के सुन्दैछ के? अब यो जेनजीको नाममा उता त्यो के अरे सङ्गठनमा पुरै झोलेहरू आएर हामी जेनजी, हामी हो रियल जेनजी भनिरहेको। म यो कुरा बुझ्न सक्दैन होइन। लु बालेनले त होइन, लु आफ्नो सिट सुरक्षित गर्यो, उसलाई लु अहिले बन्नु छैन, ऊ पछि 6 महिनापछि चुनावमा गर्छ त्यो भने लु it's okay होइन। तर हर्कले त भनिरह नि त, मलाई मतलब छैन, म गर्छु, म होइन, म देशको उ गर्नु छ भने मलाई समर्थन गर्नुहोस् भनेर भनिरहेको त यत्रो बवाल किन गर्नु के? गर्नु चाहिँ किन? त्यहाँ अहिले यसो याद गर होइन, ओली, बस्नेत, यो के अरे को को यो पोलिटिकल नेताहरू जुन जुन अस्ति धुलाई भेट्यो, यिनीहरू एक्टिभ भइसक्यो फेरि। यिनीहरू एक्टिभ हुनु भनेको देश फेरि त्यही हातमा जानु हो। प्लिज सबैजना यसो सोचौँ होइन, जसले जो अगाडि बढिरहेको अहिले उसलाई गर्न देऊ, किनभने यो भनेको क्षणिक समय मात्र हो। 6 महिना, लु 6 महिना गरोस् न त, हर्कले नै गरोस्, उसलाई मतलब छैन पछिको। 6 महिनापछि उसले पाउँदैन भने ठिक छ, उसले आफ्नो कार्यकाल सकायो, सक्यो, बालेन उठ्छ, बालेनले जित्छ त्यसपछि। किन के किन यार, कुलमान बन्छु भन्ने कुलमानले पनि बन्न नदिने। This is wrong है, this is wrong, very very wrong. तनाव यहाँ तनाव भने यत्रो सुशीला त नेभर है, सुशीला त अह, यो हाम्रो यो बलिदान, यो हाम्रो योगदान यो सुशीलाको लागि होइन कि, प्लिज है सबैजना सम्झिनु।